एकुमुलेसन डिस्ट्रिब्युसन टेबल लगानीकर्ताहरूमाझ निकै लोकप्रिय बन्दै गइरहेको छ। विभिन्न एनालिटिकल प्लेटफर्महरूमा उपलब्ध हुने यो सुविधाले बजारका विभिन्न समयावधिका फ्लोर सिटहरूलाई विश्लेषण गर्न मद्दत गर्दछ। यसको सही अध्ययन गर्दा आफ्नो ट्रेडिङ स्थिति अझ बलियो बनाउन सकिन्छ, तर यसमा मात्र डिपेन्ड हुँदा नोक्सानी हुने जोखिम भने रहिरहन्छ। यसले कुन ब्रोकरहरूले किन्दैछन् वा बेच्दैछन् भन्ने बुझ्न मद्दत गर्दछ। यसले बजार प्रवृत्तिलाई विश्लेषण गर्न सहज बनाउँछ तथा ट्रेडरहरूलाई स्ट्र्याटेजी बनाउन पनि मद्दत गर्दछ। यदि ठुला लगानीकर्ताहरू चुपचाप किन्दैछन् भने बजार बुलिस सिग्नल हुन सक्छ, तर सबै अकुमुलेसन सेयरको मूल्य बढ्ने ग्यारेन्टी भने होइन। साना लगानीकर्ताहरू डराएर बेच्दैछन् भने धेरै पटक ठुला लगानीकर्ताहरू यस्तै बेला किनिरहेका हुन्छन्, तर यसबारे अन्य आधारभूत विश्लेषणहरू पनि गर्न जरुरी हुन्छ। यदि सेयर उकालो लाग्दैछ र अकुमुलेसन बढ्दैछ भने ब्रेकआउटको सङ्केत हुन सक्छ, तर कृत्रिम रूपमा मूल्य बढाइएको हुन सक्छ, त्यसैले सचेत पनि रहनुपर्छ। यदि उच्च मूल्यमा भारी डिस्ट्रिब्युसन छ भने ओह्रालो लाग्न सक्छ, तर सधैँ डिस्ट्रिब्युसनको अर्थ बजार गिरावट आउँछ भन्ने भने हुँदैन। ध्यानपूर्वक अन्य सङ्केतहरू पनि हेर्ने गर्नुपर्छ। एकुमुलेसन डिस्ट्रिब्युसन एक उपयोगी उपकरण हो, तर यसमा मात्र भर पर्दा यसले जोखिम पनि निम्त्याउन सक्छ। यसका सम्भावित जोखिमहरू बुझ्न हामीले अर्को भिडियो बनाउनेछौँ, त्यसको लागि लाइक र फलो गर्नुहोस्।